नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल मंसीर 14 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र हरेक बिहान जस्तै आज पनि फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। र आज हामीले तपाईहरूको लागि भगवान बुद्धद्वारा उरूवेल काश्यप, जो बुद्धकालीन समयमा तत्कालीन अवस्थामा आफूलाई अरहन्तै हुँ भन्ने मानसिकताले ओतप्रोत भएर आफू नै सर्वश्रेष्ठ गुरु हो भन्ने जस्ता अभिमान गरेर श्रेष्ठ आफैले आफैलाई ठानेर बसिरहेका एकजना उरूवेल काश्यप थिए र उसका दुईजना भाइहरू पनि थिए। त नदी काश्यप र गया काश्यप भन्ने दुईजना उसका भाइहरू पनि थिए। जम्मा ती काश्यप दाजुभाइ तीनजना थिए। ती तीनजना दाजुभाइहरूका हजारजना शिष्यहरू पनि थिए, हजारजना। अब नदी काश्यप, गया काश्यप, त्यसपछि उरूवेल काश्यप। अब उरूवेल काश्यप सबभन्दा दाजु। उरूवेल काश्यपको 500 जना शिष्यहरू थिए। नदी काश्यपको 300 जना शिष्यहरू थिए भने गया काश्यपको 200 जना शिष्यहरू थिए। यसरी तीनजना दाजुभाइहरू तत्कालीन समयमा साँच्चैकै धुरन्धर विद्वान कहलाइएको थियो। उनीहरू आफैले आफैलाई अरहन्त पनि भनिएका थिए, अरहन्त पनि भनिएका थिए। त भगवान बुद्धले भिक्षुहरूलाई चरत भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय भनेर भिक्षुहरूलाई ठाउँ ठाउँमा धर्म प्रचारार्थ उहाँले चाहिँ पठाउनु भए जस्तै उहाँ चाहिँ उरूवेल वनतिर जानुभयो। त्यहाँ उरूवेल काश्यप चाहिँ कस्तो थियो त भन्दाखेरि अग्नि पूजा गर्ने गर्थ्यो। अग्नि पूजा गर्ने, अब यहाँ हुन्छ नि त संसारमा जल पूजा गरेर पुण्य हुन्छ, जल पूजा गरेर पाप पखालिन्छ, अग्नि पूजा गरेर पुण्य हुन्छ भन्ने जस्ता विभिन्न धारणा बोकेर बसेकाहरू मध्येमा यो उरूवेल काश्यप पनि त्यसरी नै अग्नि पूजक थिए। त्यसैले उनीहरूको अग्निशाला भनेर छुट्टै हुन्थ्यो। तपाईँको अग्निशालामा आगो बालेर उनीहरूले चाहिँ के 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 गरेर हैन तपाईँको बस्नुहुन्थ्यो। त भगवान बुद्धले अनुकम्पा राखेर भगवान बुद्ध उरूवेल काश्यपहरूको आश्रममा जानुभएको थियो। भगवान बुद्धले आश्रय पनि माग्नु भएको थियो, हे उरूवेल काश्यप, मलाई बस्नको निमित्त केही आश्रय पाउँछ कि भनेर। तर उरूवेल काश्यपले के भनेका थिए त भन्दाखेरि, अब हामीसँग बस्ने ठाउँ त छैन, त्यही अग्निशाला एउटा छ, त्यहाँ एउटा चाहिँ ठाउँ छन त छ, तर त्यो ठाउँमा चाहिँ बडा विषधारी सर्प पनि हैन नाग त्यहाँ रहेको छ। अब त्यो नागले केही गरेन भने त्यो स्थानमा बस्न सक्छौ, अरू त ठाउँ छैन भनेर तपाईँको ती उरूवेल काश्यपले भन्दै गर्दाखेरि भगवान बुद्धले पनि ठिकै छ, विषधारी सर्प भए पनि मलाई आश्रय बस्नु छ, त्यो विषधारी नागै किन नहोस् म त्यहीँ बस्छु भन्ने हिसाबले भगवान बुद्ध त्यहीँ बस्नुभयो। सबैले ठान्यो के त भन्दाखेरि यो सिद्धार्थ गौतम अब चाहिँ नागको विषले हो मृत्यु हुने भयो भनेर सबैले सोचेका थिए। तर भगवान बुद्धले त रातको प्रहरमा त्यो नाग राजलाई चाहिँ उपदेश गरेर आफ्नो वशमा पारिसक्यो। त्यो कथा मैले पहिला छुट्टै सुनाएको थिएँ नि तपाईँहरूलाई। त्यस्तो विषधारी नागराजलाई पनि भगवान बुद्धले आफ्नो मैत्रीको प्रभावले आफ्नो वशमा लिएको थियो। त भोलि बिहान तपाईँको चाहिँ सबै मान्छेहरू हैन, उरूवेल काश्यपका तपाईँको उसका सबैले चाहिँ आश्चर्यचकित भएर सिद्धार्थ गौतम चाहिँ अब मर्यो कि क्या हो भन्ने जस्तो लागेको थियो। अन्ततः त नागराज पनि भगवान बुद्धलाई हात जोडेर बिन्ती गरेर भगवान बुद्धको अगाडि नतमस्त भएर हैन श्रद्धा भावले बसिरहेको पो देखे त सबै छक्क परे। त उरूवेल काश्यपले त्यो नागलाई कहिले पनि बसमा पार्न सकेको थिएन, तर भगवान बुद्धले एकैछिनमा त्यो नागलाई बसमा लिएको देख्दा देख्दै पनि भगवान बुद्ध साँच्चैकै प्रभावशाली हो रहेछ भन्ने कुरामा उनीहरूले चाहिँ स्वीकार्न सकेन कि स्वीकार्न सकेन। किन त भन्दाखेरि त्यो उरूवेल काश्यपले आफूले आफूलाई अरहन्त भन्ठानेका थिए, क्लेशबाट मुक्त भइसकेका भन्ठानेका थिए हैन, तर वास्तवमा त्यो अरहन्त थिएन। लास्टमा भगवान बुद्धले तपाईँको उरूवेल काश्यपलाई थुप्रै प्रातिहार्य देखाउनुहुन्छ, तपाईँको थुप्रै प्रातिहार्य त्यहाँ प्रदर्शन गर्नुहुन्छ भगवान बुद्धले कि भगवान बुद्ध कति महान छ, भगवान बुद्धको शरणमा आएका व्यक्तिहरूले चाहिँ हैन विभिन्न चाहिँ आनिशंस प्राप्त हुन्छ यस्तो व्यक्ति भनेर चाहिँ उनीहरूलाई प्रदर्शन गर्नको निमित्त भगवान बुद्धले प्रातिहार्य देखाउनु भएको। त्यस्तो देखाउँदा देखाउँदै पनि त्यो उरूवेल काश्यप यति अभिमानी थिए कि जस्तो सुकै प्रातिहार्य देखाए तापनि म जस्तो अरहन्त चाहिँ होइन है यो सिद्धार्थ गौतम भनेर मान्थ्यो उसले, त्यस्तो ठान्थ्यो उसले, आफू नै अरहन्त भन्ने ठान्थ्यो। यद्यपि भगवान बुद्ध त सम्यक सम्बुद्ध नै भइसके, के को अरहन्त मात्र हुनु र अरहन्त हुनु र बुद्ध हुनुमा धेरै फरक छ। निर्वाण प्राप्त गर्नु त एउटै कुरा भए पनि अरहन्तहरू शुद्ध हुनु र बुद्धहरू शुद्ध हुनुमा धेरै अन्तर छ नि तपाईँ, धेरै अन्तर छ हैन। त्यसैले अब सर्वज्ञ तथागत भगवान शास्तालाई चाहिँ अरहन्त होइन भन्ठान्ने, अनि आफू अरहन्तै नभइसकेको आफ्नो चित्त मल शुद्ध भइ नसकेको त्यो उरूवेल काश्यपले आफूलाई शुद्ध ठानेर कामकाजहरू गर्थ्यो के। र अन्तमा आएर भगवान बुद्धले उरूवेल काश्यपलाई भन्नुहुन्थ्यो के, धेरै रिद्धि सिद्धि देखाइसकेपछि अनि उरूवेल काश्यपलाई भगवान बुद्धले भन्नुहुन्छ, हे उरूवेल काश्यप, तिमी वास्तवमा अरहन्त पनि होइनौ, तर तिमीले आफूलाई अरहन्त जस्तो ठानिरहेका छौ। साँच्चैकै यो क्लेशबाट, यो हृदयबाट, यो मनबाट सम्पूर्ण क्लेश मुक्त हुने अरहन्तको मार्ग पनि तिमीलाई थाहा छैन, तर तिमीले त्यो मार्ग थाहा भए झैँ गरेर चाहिँ तिमीले अरूलाई पनि त्यो मार्ग बताइरहेका छौ। न तिमी अरहन्त हौ, न तिमीलाई अरहन्त हुने मार्ग नै थाहा छ। हे उरूवेल काश्यप, समयमै आँखा उघार है, समयमै आँखा उघार, के तिमी साँच्चैकै अरहन्त हौ र? के तिमीले साँच्चैकै अरहन्त आफूलाई ठान्छौ र? के तिमीले चाहिँ अरहन्त हुने मार्ग थाहा छ र तिमीलाई? भनेर भगवान बुद्धले त्यो उरूवेल काश्यपलाई तपाईँको चाहिँ यो के भन्छ प्रश्न पनि गर्नुभएको थियो। यसरी चाहिँ तपाईँको उरूवेल काश्यपले अन्तमा अब वास्तवमा भन्ने हो भने उरूवेल काश्यप त तपाईँको अरहन्त थिएन, सम्पूर्ण क्लेशबाट ऊ मुक्त पनि थिएन।
त्यसरी नभइसकेपछि भगवान बुद्धले अब उसलाई चाहिँ अलिकति झकझक्याउनु पर्यो, हैन। यो उरूवेल काश्यप पनि उसले चाह्यो भने, उसले सही मार्ग अपनायो भने ऊ पनि त्यागी नै हो। त्यस्तो त्यागी, त्यस्तो चाहिँ दुःखबाट मुक्त हुनको निमित्त अभ्यास गरिरहेका इच्छा शक्ति भएका व्यक्तिहरूले चाहिँ सम्यक दृष्टि अपनायो भने त अरहन्त फल प्राप्त गर्न सक्छ नि, हैन। त्यस्तो आनिशंस देखेरै भगवान बुद्धले यो उरूवेल काश्यपलाई चाहिँ सही मार्ग देखाउनु पर्यो भनेर भगवान बुद्धले उरूवेल काश्यपलाई आज्ञा गर्नुभयो कि ए काश्यप, न त तिमी अरहन्त हौ, न त तिमीले अरहन्त हुने चर्या नै गरेको छौ, हैन, न त तिमीमा अरहन्त हुने चर्या गर्छु भन्ने चेतना नै छ। हे उरूवेल काश्यप, तिमीले पहिला अरहन्त हुने त्यो चर्या कस्तो छ भन्ने नै थाहा छैन भनेपछि तिमीले यो महाश्रमण सिद्धार्थ गौतम तपाईको अरहन्त होइन है भनेर कसरी भन्न सकेको, हैन? तिमीले किन कसरी यो अहंकार तिमीले बोकेको? तिमी आफू नै अरहन्त होइन भने म अरहन्त हुँ होइन तिमीले कसरी भन्न सकेको, हैन? त्यसैले न तिमी अरहन्त हौ, न तिमी अरहन्तको, न तिमीलाई अरहन्त हुने मार्ग थाहा छ, न तिमीले अरहन्त हुने मार्गको अरहन्त हुने चर्या नै गर्छौ। अनि तिमी अरहन्त पनि होइन, अरहन्त हुने मार्ग पनि थाहा छैन, अरहन्त हुने चर्या पनि गर्दैनौ भने तिमीले यो महाश्रमण, यो सिद्धार्थ गौतम अरहन्त होइन भनेर तिमीले कसरी ठोकुवा गरेर भनिरहेका छौ? कसरी थाहा हुन्छ भनेर भगवान बुद्धले भन्नुहुन्छ। तिमीले यो सबै अहंकार फालिदेऊ है, अहंकार फालिदेऊ। त्यसपछि उरूवेल काश्यपले पनि भगवान बुद्धले त्यसरी भन्नुभएपछि उरूवेल काश्यपले पनि विचार गर्यो। साँच्चैकै उसको मनमा नै उसले के सोच्यो त, हुन त हो, म त सम्पूर्ण क्लेशबाट मुक्त पनि छैन, मलाई अरहन्त हुने मार्ग पनि थाहा छैन, न म अरहन्त हुने मार्गको चर्या नै गरिरहेको छु, हैन, न म अरहन्त नै हो। उसको मनमा त छ नि, सबैलाई झुक्क्याउन सके पनि, सबैलाई छुल्याउन सके पनि आफूले आफूलाई त झुक्क्याउन सक्दैन नि। सक्छ त? तपाईले संसारलाई छक्काए पनि, संसारलाई तपाईँ लोभ नभएको, द्वेष नभएको, मोह नभएको देखाए तापनि साँच्चैकै आफूले आफूलाई एकचोटि सोध, आफूले आफूलाई एकचोटि चाहिँ प्रश्न गर्नु कि म साँच्चैकै लोभ नभएको हुँ र, द्वेष नभएको हुँ र, साँच्चैकै म मोह नभएको हुँ र भनेर आफूले आफूलाई चाहिँ एकान्तमा आफूले आफूलाई चाहिँ प्रश्न गरेर हेर्नु, उत्तर पाउनुहुन्छ। तपाईँ शुद्ध हो कि होइन, तपाईँ अरहन्त हो कि होइन, तपाईँ क्लेशमुक्त हो कि होइन। त भगवान शास्ताले उरूवेल काश्यपलाई त्यो अवसर पनि दिए। उरूवेल काश्यपले मनमा नै सोचे, हो यो श्रमण गौतम सत्य कुरा बोल्दैछ, सत्य कुरा बोल्दैछ। ओहो, मैले त यो महाश्रमण सिद्धार्थ गौतम अरहन्त होइन भनेर मैले त अनुमान गरेर मात्रै भनेको हो, होइन मलाई थाहा छैन, म अरहन्त पनि होइन, म अरहन्तको बाटो के हो भने मलाई पनि थाहा छैन, म अरहन्तको चर्या पनि म गर्दिनँ भनेर चाहिँ उसको मनमा लाग्यो। तर यो सिद्धार्थ गौतमले म अरहन्त होइन भन्ने कुरा थाहा रहेछ, मैले अरहन्त हुने मार्गको यात्रा गरिरहेको छैन भन्ने पनि थाहा छ, मैले अरहन्त हुने चर्या गरिरहेको छैन भन्ने पनि थाहा छ। ओहो, यो महाश्रमणले सत्य नै भन्नु भइरहेको छ, सत्य नै भन्नु भइरहेको छ भनेर उरूवेल काश्यपले आफ्नो चाहिँ मनमा भएको अभिमान नष्ट गरेर नि धर्मचक्षु लाभ गरेको।
भगवान बुद्धको उपदेश सुन्दा सुन्दै। त्यसपछि तपाईँको चाहिँ भगवान बुद्धले त त्यो उरूवेल काश्यपलाई बताउनु पनि भएको थियो, हे उरूवेल काश्यप, कुनै पनि एउटा व्यक्ति वारीबाट पारी जान चाहन्छ भने त्यो व्यक्तिले पारी जानको लागि के के गर्नुपर्छ, कसरी कसरी तपाईँको पारी जान सकिन्छ। उरूवेल काश्यपले भन्छ, यदि वारीबाट पारी जानु पर्यो भने त कि त पौडी खेलेर जानु पर्यो, कि त डुङ्गामा चढेर जानु पर्यो, हैन, कि त अब उड्न सक्ने मान्छे त उडेरै जानु पर्यो। वारीबाट त पारी जानको निमित्त केही न केही त गर्नुपर्छ। भगवान शास्ताले के भन्नुभयो त भन्दाखेरि, वारी बसेर पारी जान चाहने मान्छेले के वारी बसेर कसैको जप गरेर, कसैको तप गरेर, कसैको नाम जपेर, हैन, यो अग्नि सग्नि पूजा गरेर, जलसल पूजा गरेर के वारी पारी जान सकिन्छ र? त्यो त सकिँदैन। वारीको मान्छे पारी जानको निमित्त के न के मेहनत त गर्नुपर्छ, केही त केही कर्म त गर्नै पर्छ। नत्र भने वारीको मान्छे वारी नै बस्छ, जतिसुकै तप ध्यान, जतिसुकै हैन तपाईँको चाहिँ अग्नि पूजा जल पूजा जे गरे पनि तपाईँको वारीको मान्छे त वारी नै बसिरहन्छ, पारी त जान सक्दैन। केही त माध्यम चाहियो, केही त माध्यम चाहियो। भगवान बुद्धले के भन्नुहुन्छ त? त्यसैले हे उरूवेल काश्यप, यदि यो संसारबाट पार तर्ने हो भने, हामी त संसारको वारी छौँ, यो संसारको पारी जानुको छ भने हामीले चाहिँ कुनै न कुनै हैन तपाईँको चाहिँ पारी पुग्ने मार्ग त हामीले अपनाउनु पर्यो नि। वारी बसेर तपाईँको केही कुराको चाहिँ ध्यान गरेर, केही कुराको जप गरेर, केही कुराको चाहिँ नाम मात्रै जपेर पुग्ने सम्भवै छैन। त्यसैले यो संसारिक वारीबाट संसारिक पारी जानको निमित्त त आर्य अष्टाङ्गिक मार्गको अभ्यास गर्नुपर्छ। यो माध्यम हो, यो धर्मको डुङ्गा हो, यो पुल हो। यो सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक सति, सम्यक समाधि, यो मार्गबाट वारीबाट पारी जान सकिन्छ, वारीबाट पारी जान सकिन्छ। हे उरूवेल काश्यप, तिमी आफूलाई साँच्चैकै अरहन्त भनिरहेका छौ भने तिमीले यो मार्गकै अभ्यास गरेको छैनौ भने कसरी तिमी अरहन्त हुन्छौ? यदि तिमी अरहन्त हुन चाहन्छौ भने यो मार्ग हिँड्नुपर्छ। पारी जाने मान्छेले कि त पौडी खेल्नु पर्यो, कि त डुङ्गा चढ्नु पर्यो, कि त पुल लगाउनु पर्यो, हेतु त चाहियो भनेर भगवान बुद्धले त्यो उरूवेल काश्यपलाई चाहिँ विभिन्न धर्मदेशनाहरू गर्नुहुन्छ कि। त्यसपछि उरूवेल काश्यपको त आँखा खुल्छ नि, आँखै खुल्छ उसको। किन त भन्दाखेरि उसले अहिलेसम्म वारीबाट पारी पुग्ने कुनै पनि मार्ग उसले हिँडेकै छैन। आर्य अष्टाङ्गिकको कुनै पनि अङ्ग नै उसले हिँडेको छैन। न सम्यक दृष्टि छ, न सम्यक सङ्कल्प छ, न सम्यक वाचा, न सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक सति, सम्यक समाधि। आर्य अष्टाङ्गिक मार्गको कुनै पनि अङ्ग छैन उसँग। तैपनि उसले चाहिँ आफूलाई अरहन्त ठानिरहेका छौ। वारी बसेर कुनै पनि माध्यम तपाईँको चाहिँ बाटो नअपनाइकन वारी नै बसेर म पारी पारी म पारी पारी भनिरहेको मान्छे जस्तै भयो। त्यसले म पारी हुँ पारी हुँ भनेर वारीको मान्छे पारी पुग्छ र? पुग्दै पुग्दैन। ऊ त वारीको वारी नै भइरहन्छ नि त। पारी पुग्ने हो भने त चाहियो नि, पौडी चाहियो, के होइन भने डुङ्गा चाहियो, के होइन भने पुल चाहियो। उसँग त केही पनि छैन त। त उरूवेल काश्यपले यसो सोचे, हो त, साँच्चैकै भन्ने हो भने त म त वारीको वारी नै छु, पारी त म पुगेकै छैन। सारा मान्छेहरू मेरो आस्था राखेर, म प्रति श्रद्धा राखेर पारी पुग्ने हिसाबले मेरो शिष्य बन्न आउँछ, मेरो उपस्थापन गर्न आउँछ, तर म खुद आफै वारी पारी पुग्न सकिरहेको छैन भने मेरो अनुयायीहरूलाई म कसरी पारी पुर्याउन सक्छु र? कसरी म पारी पुर्याउन सक्छु र? म स्वयंमै वारी नै छु। मैले त सबैलाई आफ्नो शिष्यहरू र आफ्नो अनुयायीहरूलाई त मैले धोका दिइरहेको जस्तो भयो, धोका दिइरहेको जस्तो भयो। अब होइन त धोका दिएको जस्तो भएन र? जब कि ऊ आफै वारी छ, उसले आफूलाई पारी भन्ठान्यो। पारी जानको निमित्त उसले कुनै उद्योगै पारी जाने कुनै उद्योगै गरेको छैन, उसँग पारी जाने कुनै माध्यम पनि छैन, उसँग पारी जानको निमित्त सामर्थ्य पनि छैन, उसँग पारी जाने कुनै उपाय पनि छैन, तैपनि उसले चाहिँ आफू वारी भएर पनि पारी भनिरहेको छ। यो कुरा थाहा पाइसकेपछि निन्द्राबाट बिउजे जस्तै भयो, निन्द्राबाट बिउजे जस्तै भयो। उरूवेल काश्यपले भगवान बुद्धको यो कुरा सुनेपछि आफू को हुँ, आफू कहाँ छ, आफूले के गरिरहेको, सबै कुराहरू झल्ती झल्ती याद आयो। हो त, यो महाश्रमण सत्य बोल्दै हुनुहुन्छ, यो सिद्धार्थ गौतम सत्य बोल्दै हुनुहुन्छ। म अरहन्त होइन, म पारी पुगेको पनि छैन, न मैले अरूलाई अरहन्त नै बनाउन सक्छु, हैन? म खुदै त्यो बाटो हिँडेको छैन भने म कसरी अरूलाई बाटो हिँडाउन सक्छु? ओहो, हो रहेछ, हो रहेछ, बाटो त आर्य अष्टाङ्गिक मार्ग पो रहेछ, वारीबाट पारी पुग्ने मार्ग त। सम्यक दृष्टि चाहिन्छ हामीमा, सम्यक सङ्कल्प चाहिन्छ, सम्यक वाचा चाहिन्छ, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक सती, सम्यक समाधि हामीमा चाहिँदो रहेछ। त्यो अभ्यास त मैले अहिलेसम्म गरेकै छैन। खालि अग्नि पूजा, जल पूजा, हैन, यो अति मार्गमा हिँडेर, यो मिथ्या दृष्टिमा परेर, यो अन्धविश्वासमा परेर मैले आफ्नो जीवन त्यत्तिकै खेर फालिरहेको रहेछु। म त तपाईको चाहिँ वारीबाट पारी पुग्छु भनेर बगरै बगर दौडिरहेको र अरूलाई पनि बगरै बगर दौडाइरहेको जस्तो मात्रै भएँ म। अब बगरै बगर दौडेर पनि कहीँ चाहिँ वारीबाट पारी पुग्छ र? पुग्दै पुग्दैन तपाईँको। अब बगरै बगर दौडेर त तपाईँको झन् तपाईँको खोला तर्छु भनेर बगरै बगर दौडेर, नदी तर्छु भनेर बगरै बगर तपाईँ दौडिनु भयो भने जति दौडे पनि तपाईँ पुग्ने भनेको त समुद्रमै हो। झन् ठुलो भयङ्कर समुद्र पो निस्किन भेटिन्छ त। अब खोलै तर्न नसकिने, नदी नाला नै तर्न नसक्ने मान्छेले समुद्र तर्छ त? अब सकिन्छ त? सकिँदैन। उरूवेल काश्यप पनि एक किसिमले त्यागी जीवनप्रति श्रद्धा भएको, सत्य धर्मको खोजीमा हिँडेको, हैन, अलिकति अभिमान चाहिँ बढेको मान्छे मात्रै हो। त भगवान बुद्धले त्यसरी उपदेश गरिसकेपछि उसको अभिमान चकनाचुर भयो। छ त तिमीसँग बाटो, तिमी अरहन्त हौ त, तिमी अरहन्त हुने चर्या गरेका छौ त भनेर भगवान बुद्धले प्रश्न गरिसकेपछि त छ भन्यो भने ल देखाउ त तिमीले अरहन्त हुने मार्ग के हो भन्यो भने त फेरि झनै अप्ठ्यारो हुने भयो। बाटो त देखाइदिनु पर्यो अरहन्त हुने, उसँग बाटै छैन। त्यसपछि उरूवेल काश्यपले भगवान बुद्धको त्यस्तो एउटा चाहिँ महानता, भगवान बुद्ध आफू पनि अरहन्त भइसके, अरहन्त हुने मार्ग पनि देखाइदिइसके, हैन, माध्यम पनि बताइदिइसक्नुभयो, उहाँ त वारीबाट पारी पनि पुगिसक्नुभयो।
उहाँसँग त धर्मको डुङ्गै छ, सबैलाई तार्न सक्ने ढुङ्गा पनि छ, हैन। त्यसपछि उरूवेल काश्यपले हात जोडेर आफ्नो अभिमान चकनाचुर गरेर हात जोडेर भगवान बुद्धको शरणमा गए। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं जीवित पर्यन्तं शरणं गच्छामि, धम्मं जीवित पर्यन्तं शरणं गच्छामि, संघं जीवित पर्यन्तं शरणं गच्छामि। जीवन उपरान्तसम्म म बुद्धको शरणमा जान्छु, जीवन उपरान्तसम्म म धर्मको शरणमा जान्छु, जीवन उपरान्तसँग म शरणको शरणमा जान्छु। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि भनेर आखिरमा उरूवेल काश्यपले धर्मचक्षु पनि प्राप्त गरे, धर्मचक्षु पनि प्राप्त गरे, धर्मचक्षु पनि प्राप्त गरे। भगवान बुद्ध कहाँ गएर उरूवेल काश्यपले उपसम्पदा दीक्षा पनि मागे, उपसम्पदा दीक्षा पनि मागे। भगवान शास्ता, मलाई पनि आजदेखि तपाईँको शिष्य भावमा बस्ने अवसर दिनुहोस्, आजदेखि म बुद्धको शरणमा, धर्मको शरणमा, सङ्घको शरणमा भनेर उरूवेल काश्यप भगवान बुद्धको शरणमा गए। जसले आफूलाई अरहन्त ठानेर कयौँ अभिमान गरेका व्यक्तिले आखिरमा भगवान बुद्धको शरण गए। त्यति बेला तपाईँको त्यो उरुवेल वनमा, उरुवेल त्यो स्थानमा त्यो उरूवेल काश्यप जस्तो ढुटन्डर विद्वान गुरु अरू कोही पनि थिएन। त्यस्तो ठुलो गुरु भगवान बुद्धको शरणमा गइसकेपछि उसका 500 जना शिष्यहरू पनि थिए नि। ती 500 जना शिष्यहरू मात्रै अब के गरेर बस्नु, हैन? आफ्नै गुरु पनि तपाईँको बुद्धको शरणमा गइसकेपछि, आफ्नै गुरुले नै बुद्धको शरणलाई तपाईँको ग्रहण गरिसकेपछि चेलाहरू पनि जाने नै भयो। ती 500 जना चेलाहरू पनि भगवान बुद्धको शरणमा आएर हामीलाई पनि तपाईँको यो शासनमा प्रव्रजित हुने उपसम्पदा दीक्षा प्राप्त गर्ने अवसर दिनुहोस्, अनुकम्पा राखेर बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर उरूवेल काश्यपका ती 500 जना शिष्यहरू पनि भगवान बुद्धको शरणमा आए। भगवान बुद्धले सबैलाई त्यही नदी किनारामा तपाईँको चाहिँ उपसम्पदा दीक्षा दिनुभएको, उपसम्पदा दीक्षा दिनुभएको। त्यसरी तपाईँको चाहिँ कार्तिक पूर्णिमाको दिनमा, पूर्णिमाको अवसरमा भगवान बुद्धले उरूवेल काश्यपलाई पनि त्यसरी तपाईँको चाहिँ दमन गरेर, समन गरेर बुद्ध शासनमा प्रव्रजित गरेर उपकार गर्नुभएको पूर्णिमाको रूपमा पनि लिइँदो रहेछ यो कार्तिक पूर्णिमालाई, कार्तिक पूर्णिमालाई, हैन। त्यसपछि चेलाहरू पनि प्रव्रजित भए। अब खोलामा उनीहरूले चाहिँ तपाईँको चाहिँ पहिला ऋषिमुनि भइरहेको त्यो चाहिँ केशहरू, अब ठुल्ठुला केशहरू थिए। अब भिक्षु भन्दाखेरि त केश पाल्नु भएन, केशहरू काटेर त्यो खोलामा बगाइदिए। उनीहरूले लगाइएको त्यो चाहिँ हैन तपाईँको चाहिँ कपडाहरू पनि खोलामा बगाइदिए, हैन। कति कुराहरू त छ हैन, त्यहाँ केशहरू पनि बगाइसकेपछि उसको त्यो खोलाभन्दा तल हैन उसका चाहिँ भाइहरू, उनीहरू भाइहरू पनि दाइकै सिद्धान्तमा हिँडिरहेका थिए। अब दाजु चाहिँले जे जे सिद्धान्त बोक्थ्यो उनीहरूले पनि त्यही त्यही बोक्थ्यो। दाजुले जस्तो जस्तो शिक्षा दिनुहुन्थ्यो त्यस्तै त्यस्तै शिक्षा दिने उसका भाइ दुईजनाहरू थिए, नदी काश्यप र गया काश्यप, हैन। नदी काश्यपको पनि तपाईँको 300 जना शिष्यहरू थिए, गया काश्यपको पनि तपाईँको 200 जना शिष्यहरू थिए। अब खोलाबाट तपाईँको चाहिँ त्यो केशहरू खौरेर खोलामा बगाइसकेपछि त, लुगा फाटाहरू बगाएर पठाइसकेपछि त तल बसिरहेको उसका भाइहरू पनि त्यो खोलामा नुहाइरहँदाखेरि त्यो केशहरू आयो, बगाएर ल्याएको, कपडाहरू पनि बगाएर ल्याएको। अनि भाइ चाहिँले यसो हेरे त ओहो यो त मेरो दाईहरूको चाहिँ को कपडा हो, यो त यस्तै लाउँथ्यो। माथि खोलाबाट यो बगेर आयो त यत्रो ठुलो होइन 500वटा चाहिँ तपाईँको केशहरू बगेर आउँदाखेरि, लुगाफाटाहरू बगेर आउँदाखेरि कस्तो भयो होला त। अनि त्यो चाहिँ गया काश्यप उसको भाइलाई मेरो दाइ के भयो होला, कसो भयो होला, सबैको केशहरू चाहिँ बगाएर ल्याएको छ, लत्ता कपडाहरू पनि बगाएर ल्याएको छ, के नभयो के नभयो भनेर चाहिँ नदी काश्यप पनि तपाईँको गएर हेर्छ त दाइ त एकदम शान्त मुद्रामा, उसका 500 जना चेलाहरू पनि पुरा केस सेस काटेर प्रवचित भएर शान्त दान्त रूपमा भगवान बुद्धको शरणमा गइसकेको रहेछ त। भाइ चाहिँ नदी काश्यपलाई त बडा अचम्म लाग्यो। आफ्नो त्यस्तो चाहिँ दाजु, त्यस्तो नामुद दाजु र उसका चेलाहरू पनि भगवान बुद्धको शरणमा गएर प्रवचित भइसकेपछि अब नदी काश्यप त जहिले पनि दाजुकै अनुयायी थिए, दाजुले नै भगवान बुद्धको हो अनुयायी बनिसकेपछि हामी मात्र किन नबनौँ भनेर अनि त्यो नदी काश्यप र उसका 300 चेलाहरू पनि के भए, भगवान बुद्धको शरणमा गएर प्रवचित भावमा बसे। उनीहरूले पनि बुद्धं शरणं गच्छामि नै भने, धम्मं शरणं गच्छामि भने, सङ्घं शरणं गच्छामि भने, हैन। त्यसपछि तपाईँको उनीहरूले पनि आफ्नो केश र लट्टा कपडाहरू त्यो खोलामा बगाइदिए। त्यो खोला भन्दा पनि मुनि अझै बस्ने उसको भाइ एकजना थियो गया काश्यप भन्ने। त्यो गया काश्यप पनि आफ्नो त्यो खोलामा त्यसरी चाहिँ केशहरू बगाएर ल्याएको, कपडाहरू बगाएर ल्याएको, यस्ता चिजहरू देखिसकेपछि यो के हो भनेर यसो हेर्छ त, ओहो यो त मेरो माथि हैन बस्ने दाजुहरूको यो त लट्टा कपडाहरू हुन्, के भयो होला मेरा दाजुहरूलाई भनेर उनीहरू त्यो सानो भाइ चाहिँ पनि आफ्नो 200 जना चेलाहरूका साथ चाहिँ हस्याङ फस्याङ गर्दै आउँछ त उता त के भइरहेको रहेछ, आफ्ना दुईजना दाजुभाइहरू त ओहो जजमान तेजिलो किसिमले चाहिँ तपाईँको चीवर वस्त्र धारण गरेर हैन केशहरू सबै मुण्डन गरेर भगवान बुद्धको शरणमा गइसकेको पो रहेछ त। त्यहाँ त 800 जना भिक्षुहरू थिए भइसक्यो, भगवान बुद्ध एकजना तपाईँको 800 जना भिक्षुहरू भइसक्यो त्यहाँ, हैन। अब गया काश्यप पनि सोचे, दाजुहरूले जुन मार्ग अपनाए उसले पनि त्यही मार्ग अपनाएर नै आजसम्म उनीहरूले आफ्नो जीवनयापन गरिरहेको। अब उसलाई त झनै सजिलो भयो, दुवैजना दाजुहरू गइसकेपछि 500 जना र 300 जना चेलाहरू सहित बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि भनेर भगवान बुद्धको शासनमा उपसम्पदा दीक्षा प्राप्त गरिसकेपछि अब कान्छो भाइ चाहिँ के गरोस् त, उसले पनि मेरो दाजुहरूले जुन बाटो अपनाएको छ त्यो पक्कै गलत होइन, यो सत्य मार्ग हो, यो मुक्ति मार्ग हो, यो जीवन मार्ग हो, यो दुःखको चक्रबाट मुक्त हुने, अविद्या र तृष्णा क्षय हुने, सांसारिक बन्धनबाट मुक्त हुने र भवचक्रबाट मुक्त हुने यो मार्ग हो भन्ने कुरा थाहा पाइसकेपछि अनि तपाईँको गया काश्यप पनि आफ्ना 200 चेलाहरू सहित भगवान बुद्धको शरणमा आए। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। भगवान शास्ता अनुकम्पा राखेर हामीलाई पनि तपाईँको बुद्ध शासनमा प्रवचित हुने अवसर दिनुहोस् भनेर गया काश्यप र उसका 200 चेलाहरूले पनि उपसम्पदा दीक्षा मागे, उपसम्पदा दीक्षाहरू मागे। र भगवान बुद्धले पनि अनुकम्पा राखेर नदी काश्यपलाई जस्तै गया काश्यपलाई पनि अब फेरि उपसम्पदा दीक्षा प्राप्त गरिदिए उसका 200 जना चेलाहरू सहित, हैन। भनेपछि उरूवेल काश्यप, नदी काश्यप र गया काश्यप तिनैजना दाजुभाइहरू अब भगवान बुद्धको शरणमा गइसकेका थिए। उनीहरूले बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनिसकेका थिए, हैन। त्यसरी आफूले आफूलाई नै अरहन्त भन्ठानेका, हैन, आफूहरू नै अरहन्तको मार्गमा हिँडिरहेको छु भन्ठानेका, आफूहरूले नै अरहन्तहरूको चर्या गरिरहेछु भन्ठानेका ती उरूवेल काश्यप, नदी काश्यप र गया काश्यप धुरन्धर विद्वानहरू जसले अग्नि पूजा गर्ने गर्थ्यो, हैन, तर भगवान बुद्धको धर्म पाएपछि उनीहरूले बाहिर अग्नि जलाएन, अग्नि जलाएर उनीहरूले चाहिँ आगो जलाएन, अब भित्र आफ्नो हृदयमा धर्मको दियो जलायो, धर्मको दियो जलायो, हैन? त्यसैले मैले एउटा तपाईँलाई कविता एउटा लेखेको छु, आफ्नो मन, आफ्नो चित्त, आफ्नो हृदय नै अँध्यारो छ, मन्दिरमा गएर बत्ती बालेर के गर्ने, होइन र? तपाईँको मनै अँध्यारो छ, मन्दिरमा गएर बत्ती बालेर तपाईँको मन उज्यालो हुन्छ र? हुँदैन उपासक उपासिकाहरू, होइन? मन्दिरमा उज्यालो पारेर तपाईँको हो हृदय उज्यालो हुँदैन। त्यसको लागि त तपाईँले हृदय उज्यालो गर्नको निमित्त त तपाईँको भगवान बुद्धले देशना गर्नुभएको धर्मको अभ्यास गर्नुपर्छ, धर्मको अध्ययन गर्नुपर्छ, धर्मको दियो जलाउनुपर्छ, अनि मात्रै तपाईँको यो हृदय उज्यालो हुन्छ, होइन? त्यसैले मनै अँध्यारो छ, मन्दिरमा दियो बालेर के, दियो बालेर के, एक दिन संसार छोडेर जानुपर्छ, मनमा अभिमान पालेर के। एउटा कविता लेखेको छु भन्नेले तपाईँले त्यो कविता तपाईँले पढ्नु भयो कि भएन? पढ्नुहोस् एकचोटि। कहिलेकाहीँ भन्दै कविता पनि लेख्छु फुर्सद भएको टाइममा। लेख्न पाए त म दिनभर लेख्यो भने त एउटा किताबै लेखिदिन्छु म त, कवितै कविता अब आइरहन्छ। अब त्यही कवितामा मात्रै समय बितायो भने धर्मको काम छुटिन्छ भनेर अनि मैले चाहिँ नगर्ने कि। आजकल पनि अहिले धेरै बिजी भएको हुनाले अलिकति कविता सविता लेख्न छोडेछु मैले। कामकाजहरू छ है, कहिले हाम्रो फर्पिङ अहिले कठिन पनि भर्खर सकियो, अहिले फर्पिङको कामहरू भइरहेको हुनाले पनि तपाईँको चाहिँ बेला बखतमा फर्पिङमा पनि जानै पर्ने भयो। हुन त यसो बेलुका लेखिदिउँ कि भन्ने जस्तो लाग्छ। बेलुका पनि तपाईँको जुम कार्यक्रम भएको हुनाले चाहिँ अलिकति समय छैन। बिहान त तपाईँको 5:30 बजेदेखि जुम चलाउनु परिहाल्यो, फेरि अब भोजन जलपान गरेर तपाईँको बुद्ध पूजा गरेर 8 बजिहाल्छ। 8 बजेपछि त फेरि देशना भइहाल्यो, 9 बजी जाल्छ। 9 बजेर यसो यताउता तपाईँको भोजनको लागि व्यवस्था मिलाउनु परिहाल्यो, भोजन गरेर यसो आउँछ, टाइम लागिहाल्छ, समय अलिकति पाइरहेको छैन, अलिकति समय पाइरहेको छैन है। तर खेर केही छैन, मैले पहिला लेखेको त्यो कविता एक सुन्नुहोस् तपाईँ। मनै अँध्यारो छ, मन्दिरमा गएर दियो बालेर के, एक दिन सबै छोडेर जानुपर्छ, यानि कि मर्नुपर्छ। हृदयमा अभिमान पालेर के कामै छैन कि यो अभिमान पालेर कामै छैन। वास्तवमा मान्छेहरू अभिमान पालेर बसिरहेका हुन्छन्, मै हुँ भन्ने अभिमान, जसरी तपाईँको उरूवेल काश्यपहरूले चाहिँ अभिमान पालेर बसेको छ, टन्न भगवान शास्ता भेटेर पो उनीहरूको अभिमान चकनाचुर भयो त। त्यस्तो अभिमान चकनाचुर गर्न सक्ने क्षमता भएको व्यक्तिहरू नभेटेको भए त ती उरूवेल काश्यपहरू, गया काश्यपहरू, ती नदी काश्यपहरू होइन, अहिलेसम्म पनि अग्नि पूजा, अग्निशाला बनाएर अग्नि पूजा गरेरै उनीहरूले जीवन बिताउँथ्यो। आफू पनि अरहन्त हुन सक्दैन, अरूलाई पनि अरहन्त बनाउन सक्दैन उनीहरूले। न अरहन्तको मार्ग नै आफू हिँडेको छ, न अरूलाई नै अर्को अरहन्तको मार्गमा हिँडाउन सक्छ। न अरहन्त हुने उनीहरूले कुनै चर्या नै गरेको छ, न अरूलाई नै उनीहरूले अरहन्त हुने चर्या नै गराउन सक्छ। त्यस्तो अवस्थामा के दुःखबाट मुक्त हुन्छ त? के दुःखबाट मुक्त हुन्छ हैन? अविद्या र तृष्णाकै त्यो अन्धकारमा परेकै हुन्छ, सांसारिक बन्धनको जालमा ऊ फसिरहेकै हुन्छ, बन्धनमा परेकै हुन्छ र भवचक्र उसको घुमिरहेकै हुन्छ। कहाँबाट मुक्त हुन्छ दुःखबाट? कहाँबाट दुःखबाट मुक्त हुन्छ? त्यस्तै हुन्छ। त्यसै अभिमान भनेको पाल्नुहुन्न। अभिमान भनेको साह्रै डरलाग्दो विषय हो हैन। अभिमान भनेको अभिमानी मान्छे कहिले ज्ञानी हुनै हुँदैन। तपाईँ बरु अज्ञानी मान्छेलाई ज्ञानी बनाउन सकिन्छ हेर्नुहोस्, तर अभिमानी मानिसलाई कहिले पनि ज्ञानी बनाउन सक्दैन। यो चाहिँ ठोक्केर भन्न सक्छु। अब घमण्डी मान्छे, अभिमानी मान्छे, अब मै हुँ भन्ने मान्छेलाई अरूलाई चाहिँ गन्दै गन्दैन उसले हैन। अभिमान भएको मान्छेसँग त भएको ज्ञान पनि नाश भएर जान्छ, ह्रास भएर जान्छ। उसले के ज्ञान वृद्धि गर्न सक्छ? सक्दै सक्दैन। भएको त ह्रास हुने मान्छेसँग अब के वृद्धि हुन्छ? त्यो सुकेको पोखरी जस्तो उनीहरूको। अभिमानी मान्छे भनेको सुकेको पोखरी जस्तो, पानी नभएको पोखरी। के पोखरी त पोखरी हो, तर पानी छैन। के को पोखरी त्यो? कामै छैन, त्यो सुकेको पोखरी जस्तो त हुन्छ। त्यसैले त अन्तत भगवान शास्ताले यसरी चाहिँ मान अभिमानले चाहिँ बडा तपाईको चाहिँ मै हुँ भन्ने तपाईको त्यति बेलाका उरूवेल काश्यप, नदी काश्यप र गया काश्यपहरूलाई पनि बुद्ध शासनमा प्रवेश गराएर अन्तत भगवान बुद्धको त्यो मार्ग, जुन मार्ग भगवान बुद्धले चाहिँ अरहन्त हुनुको निमित्त जुन मार्ग प्रशस्त गर्नुभएको छ, त्यही मार्ग उरूवेल काश्यप, नदी काश्यप र गया काश्यप र उसका शिष्यहरूले त्यो मार्ग अपनाइसकेपछि केही समयपछि नै हेर्नुहोस् है, मान्छेले सही मार्ग अपनाएपछि केही समयमै अरहन्त हुन सक्ने क्षमता भएको व्यक्तिहरू पनि मिथ्या दृष्टिमा परेर कयौँ जन्महरू तपाईँको चाहिँ दुःखको सागरमै डुबिरहेको हुन्छ, दुःखको सागरमै डुबिरहेको हुन्छ। अब खोला तर्छु भनेर किनारै किनारा दौडिरहेको मान्छेहरू जस्तो, उसले चाहेको भए त सिधा खोलै काटेको भए त उनीहरूले चाहिँ काट्न सक्थ्यो। त्यो खोला किनारामा तपाईँको चाहिँ बगरी बगरी दौडिने जुन चाहिँ ऊर्जा, जुन शक्ति हैन, जुन हौसला, त्यो सबै चिजहरू त्यो नदीलाई पार तर्नेमा लगाएको भए ऊ तर्थ्यो। तर उसले त्यो नदी पार तर्नेमा लगाएन, ऊ त बगरी बगरी दौडिनेमा पो उसको ऊर्जाहरू खर्च गरे त उसले। अनि कसरी तपाईँको वारीबाट पारी पुग्न सकिन्छ त? त्यो सम्भवै भएन उपासक उपासिकाहरू। त्यसै तपाईँहरू पनि हेर्नुहोस्, याद गर्नुहोस् है, यो चाहिँ अन्धविश्वास, यो मिथ्या दृष्टिमा कसैको नाम जपेर यो अग्नि पूजा, यो जल पूजाले तपाईँको चाहिँ यो वारीबाट पारी पुग्न सक्दैन है, सक्दैन, हुँदै हुँदैन तपाईँको। त्यसको लागि त आर्य अष्टाङ्गिक मार्गमा हिँड्नुपर्छ। आर्य अष्टाङ्गिक मार्गको व्रत जस्तै तपाईँले धारण गरेर पालन गरेर तपाईँ अगाडि बढ्नुभयो भने यो संसारिक दुःखको सागर तर्न सकिन्छ, यो संसारिक दुःख वारीबाट पारी पुग्न सकिन्छ उपासक उपासिका है। त उरूवेल काश्यप, नदी काश्यप र गया काश्यपहरू त आफ्नो अभिमानलाई चाहिँ चकनाचुर पारेर भगवान बुद्धको शरणमा गएर उनीहरूले आफ्नो जीवनलाई धन्य पारेर गए। अब तपाईँ हामी पनि किन ढिला गर्ने? हामीले जानी नजानी हैन तपाईँको परम्परा, संस्कृति, धर्म, कर्मको नाममा हामीले चाहिँ यो संसारिक बन्धनबाट मुक्त हुने मार्ग भन्दा पनि बेग्लै मार्ग अपनायो होला, जाने नजाने। मिथ्या दृष्टिमा पनि पऱ्यो होला हामी, अन्धविश्वासमा पनि पऱ्यो होला हामी, पऱ्यो होला, पर्दै परेन त भन्न सक्दिनँ, पऱ्यो होला। तर अहिले त भगवान बुद्धको शिक्षालाई हामीले धारण गर्ने अवसर पाइसके, पालन गर्ने अवसर पाइसके। त्यस्ता मिथ्या दृष्टि र अन्धविश्वासलाई हटाउने, काट्ने त्यस्तो ज्ञानलाई हामीले अभ्यास गरेर, धारण गरेर, पालन गरेर अब त बाँकी जीवन जति पनि छ नि, त्यो बाँकी जीवनलाई त सम्यक मार्गमा लगाउनु पर्यो, सम्यक सङ्कल्प गर्नु पर्यो, सम्यक वाचा हुनु पर्यो, सम्यक कर्मान्त कर्म गर्नु पर्यो, सम्यक व्यायाम उद्योग गर्नु पर्यो, हैन, सम्यक आजीविका जीविका त गर्नु पर्यो, सम्यक स्मृति सती राख्नु पर्यो, सम्यक समाधिमा बस्नु पर्यो। अहिले बाँकी जीवन भए पनि पहिला त नजानेर नबुझेर के गरे गरे, प्राणीहरूको हत्या पनि गरे होला, चोरी पनि गरे होला, व्यभिचार पनि गर्यो होला, हैन, झुटो कुरा पनि बोल्यो होला, लागु पदार्थ पनि सेवन गर्यो होला। ए बितिसकेको कुरा छोड्नुहोस्, अतीतका कुराहरू त छोडेर आइसके हामीले, किन तपाईँ फेरि त्यो बोकेर हिँड्नुहुन्छ? राम्रो कुरा भए पो बोकेर हिँड्नु त। अब चोरेको, ढाँटेको, बेमान गरेको, व्यभिचार गरेको, लागु पदार्थ सेवन गरेको, हत्या हिंसा गरेको चिज त राम्रो होइन नि त। यो जीवनको लागि यसले चाहिँ कुनै सार बनाउँदैन। यस्ता कुराहरूलाई त बोकेर हिँड्ने होइन, यसलाई त छोडेर जाने। अतीत हो त्यो राम्रो चिज होइन। अतीतको कुराहरू चाहिँ बोक्ने नै मन लाग्छ भने राम्रा राम्रा कुराहरू बोक्ने क्या। तपाईँले दान गरेको, तपाईँले शील पालन गरेको, तपाईँले ध्यान भावना गरेको, मैत्री भावना गरेको आदि इत्यादि धर्म श्रवण गरेको जस्ता पुण्यहरूलाई मात्रै बोकेर लाने हो, त्यसलाई मात्रै स्मरण गर्ने हो। नराम्रा कुराहरूलाई छोडेर जानुपर्छ, त्यागेर जान सक्नुपर्छ, हैन? अब जति पनि बाँकी जीवनहरू छ, यो जीवनमा चाहिँ गर्ने के त भन्दाखेरि पुण्य धर्म सञ्चित गर्ने हो।
आर्य अष्टाङ्गिक मार्गको अभ्यास गर्ने हो यो जीवनबाट। पहिला जस्तो सुकै अभ्यास बाटोहरूको अभ्यास गरेर आए तापनि अहिले भए पनि कमसे कम ढिलाइ भए पनि, ढिला भयो तर अँध्यारो भएको छैन भनिन्छ नि। तपाईँको अहिले ढिला भए पनि तपाईँको अँध्यारो भएको छैन, हैन? अँध्यारो भयो भने त आँखा भएर पनि अन्धो भइहाल्छ। त्यसैले चाहिँ भगवान बुद्धको ज्योति भएकै समयमा, उज्यालो भएकै समयमा हामीले गर्नुपर्ने कामहरू गर्नु पर्यो। नत्र भने हाम्रो आँखा अँध्यारोले छोपियो भने हाम्रो आँखा भइकन पनि हामी अन्धो हुन्छौँ। बुद्ध शासन छ, बुद्ध शासन छ भनेको अहिले उज्यालो छ। धर्मको दियो जलिरहेको समयमा धर्मको दियो बालिहाल्नुहोस्। त्यो धर्मको दियो सकियो भने त तपाईँले म धर्म बाल्छु भनेर तपाईँ दियो लिएर आए पनि बाल्न सक्दैन अब। त्यसैले अहिले भनेको बुद्ध शासन, यो धर्मको दियो जलिरहेको समय हो। यही समयमा हामी जन्म लिन पायौँ, कस्तो सौभाग्य। यही समयमा हामीले भगवान बुद्धको त्यो धर्मको दियो बाल्ने त्यो माध्यमहरू हामीले पाइरहेका छौँ, कति ठुलो भाग्य, कति ठुलो सौभाग्य हो। यस्तो सौभाग्य पाए तापनि धर्मको दियो बालेन भने त त्यो जस्तो अभागी त को होला र? अब हुनै सक्दैन तपाईँ, त्यो जस्तो अभागी कोही पनि हुन सक्दैन, हैन? त्यसैले बाँकी जीवन अब हामीले धर्म कर्ममा जसरी तपाईँको उरूवेल काश्यप, नदी काश्यप, गया काश्यप त्यत्रो वर्षसम्म त मिथ्या दृष्टिमा परेका हुन् नि, अन्धविश्वासमा परेका हुन् नि। तर तपाईँको चाहिँ आफूले जानेपछि बुझेपछि उनीहरूले चाहिँ बुद्धको शरणमा गएर बुद्धको धर्मको अभ्यास गरेर अरहन्त फल प्राप्त गरेर गए। तपाईँ हामीले पनि सकिहाल्छौँ नि, किन नसकिने? सकिहाल्छ। ए मैले त पहिला यस्तो गरेर आइसकेँ, उस्तो गरेर आइसकेँ, म होला र भनेर चाहिँ कहिले निराश भएर बस्नु पर्दैन। भगवान बुद्धको शासनमा जहिले उठ्नुभयो त्यही बेला उज्यालो भने जस्तो जब तपाईँले होस राख्नुहुन्छ त्यहाँबाट तपाईँको सुख र शान्तिको मार्ग प्रारम्भ भयो, सुख र शान्तिको मार्ग प्रारम्भ भयो। त्यसैले उरूवेल काश्यप, नदी काश्यप र गया काश्यपहरूले आफ्नो जीवनलाई सार्थक बनाएर गए भगवान बुद्धको त्यो आर्य अष्टाङ्गिक मार्गमा अभ्यास गरेर। त्यसरी नै हामीले पनि यताउताको मार्गहरूलाई त्यागेर सम्यक मार्गको रूपमा रहेको मज्झिमा प्रतिपदा मध्यम मार्ग जुन आर्य अष्टाङ्गिक मार्ग छ, त्यो मार्गमा हिँडेर हामीले पनि आफ्नो जीवन सार्थक बनाऊ, सार बनाऊ। ढिला किन गर्ने? ढिला किन गर्ने? ढिला त भइसक्यो तपाईँको, अबेर त भइसक्यो, ढिला त भइसक्यो, तर अँध्यारो चाहिँ भएको छैन। उपासक उपासिकाहरू, अँध्यारो चाहिँ भएको छैन। अहिले पनि समय थुप्रै छ। तपाईँहरू कति वर्ष हुनुभयो होइन? अब हाम्रो जीवनमा कति आयु छ भन्ने कुरा त थाहा हुँदैन। त्यसैले चाहिँ आफूले सकेको अवस्थामा हामीले यो धर्मको अभ्यास गरेर यो संसारिक दुःख वारीबाट पारी तर्ने, दुःखको सागर तर्ने हामीले चाहिँ गर्न सकौँ होइन? र अरूलाई पनि यो मार्गमा हिँडाउनको निमित्त आदर्श बनाउँ भन्ने आशिका गर्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। उपासक उपासिकाहरू, तपाईँहरूको लागि धेरै धेरै चाहिँ मैत्री छ, कामना छ है। तपाईँहरूले चाहिँ उपदेशहरू सुन्नुहुन्छ, सुनेर तपाईँले चाहिँ आफ्नो जीवनमा धारण गर्नुहुन्छ, पालन गर्नुहुन्छ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु है। कस्ता कस्ता मिथ्या दृष्टिमा अन्धविश्वासमा परेकाहरू त भगवान बुद्धको शरणमा गएर त्यसरी अरहन्त भएर जान सक्छ भने हामी त त्यस्तो मिथ्या दृष्टिमा खासै परिरहेका छैनौँ होइन। हामी त भगवान बुद्धको शिक्षा पालन गरेर धारण गरेर बसिरहन सकेका छौँ भने हामीले अरहन्त भएर जान नसकिने, मार्गफलमा प्रतिष्ठित हुन नसक्ने भन्ने कहाँबाट हुन्छ? हुँदै हुँदैन। त्यसैले मार्गफलमा प्रतिष्ठित भइसकेपछि मात्रै हामीले आफ्नो जीवनलाई सुनिश्चित गर्न सक्ने सिवाय अरू बात सकिँदैन। ल त उपासक उपासिकाहरू, आजको लागि देशना चाहिँ यति नै है। मैले यहाँ अब देशनापछि यहाँ एउटा चाहिँ अनुमोदन गर्नुपर्ने आज 14 गते छ है। हाम्रा सित मानन्धर उपासकले आफ्ना ठुलो बुबा सूर्यमान मानन्धरको आज जन्मदिनको उपलक्ष्यमा भनेर उहाँ ठुलो बुबाको सूर्यमान मानन्धरको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै उहाँको नाममा मङ्गल कामना सहित परित्राण पाठ गर्ने र भोजन दान स्वरूप रु 2000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ उहाँको श्रीमती रामदेवी मानन्धरको तर्फबाट भनेर सिद्ध मानन्धरले यो चाहिँ म्यासेज पठाउनु भएको छ। र आज जन्मदिन पर्नुहुने सूर्यमान मानन्धरज्यूलाई यो पुण्यको आनुभावले आयु वर्ण सुखबल र प्रज्ञा सम्पत्ति पनि लाभ होस् भनेर पनि शुभकामना व्यक्त गर्न चाहे। सुस्वास्थ्य दीर्घायु पनि लाभ होस् र तपाईहरूले पनि भगवान बुद्धको यो चाहिँ मार्गफल निर्वाण धर्मलाई पनि साक्षात्कार गरेर जान सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहे है। अनि त्यस्तै गरी यहाँ एउटा चाहिँ छ हाम्रो, यहाँ चाहिँ के छ, अब एउटा अर्को एउटा चाहिँ हाम्रो खुसीको कुरा छ है। श्रद्धावान हाम्रा एकजना उपासिका हुनुहुन्छ, उहाँहरूको पनि आज एकचोटि साधु अनुमोदन गरिदिउँ भनेर चाहिँ तपाईँहरूले अलिकति ध्यान दिएर सुन्नुहोला है। हामीले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्वाणमा हामीले चाहिँ आवास निवास दान गर्ने हिसाबले चाहिँ एउटा एउटा कोठाको पनि हामीले चाहिँ दान गर्न सकिन्छ भनेर हामीले आह्वान पनि गरेका थियौँ होइन। त्यही सन्दर्भमा अब एउटा चाहिँ यहाँ हाम्रो पहिला पनि उहाँहरूले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि एउटा चाहिँ भगवानको प्रतिमा पनि उहाँहरूले दान गर्नुभएको थियो। उहाँको छोरा होइन, दिवंगत हुनु भइसकेका छोरा धीरज शाक्यको नाममा चाहिँ उहाँहरूले चाहिँ एउटा भगवान बुद्धको प्रतिमा दान गर्नुभएको थियो। यो श्री सिद्धिमङ्गल बुद्ध विहारमा तपाईँ आउनुभयो भने यहाँ ध्यान हलमा जुन भगवानको प्रतिमा राखिएको थियो, सुनको लेपन राखिएको त्यो भगवानको प्रतिमा हो। त्यो भगवानको प्रतिमा पनि उहाँ चाहिँ दिलराज शाक्य र चम्पा नानी शाक्य सपरिवार पुल्चोक यलबाट उहाँहरूले चाहिँ आफ्नो छोरा दिवंगत धीरज शाक्यको नाममा उहाँहरूले चाहिँ यो भगवान बुद्धको प्रतिमा दान गर्नुभएको थियो है। अब फेरि उहाँहरूले चाहिँ एउटा श्रद्धा राख्नुभएको थियो। उहाँहरूले चाहिँ हिजो फोन गरेर भन्टेलाई भन्नुभएको थियो। उहाँहरूले चाहिँ हाम्रो चम्पा नानी शाक्य उपासिका, उहाँ दिलराज शाक्य साह्रै श्रद्धावान उपासकहरू हुनुहुन्छ है। उहाँहरूले चाहिँ थुप्रै बिहारहरूमा पनि त्यसरी चाहिँ बेला बखतमा चाहिँ दान पुण्य गरेर होइन, भोजन दान गर्ने, सङ्घदान गर्ने कार्यहरू त उहाँहरूले थुप्रै गरिरहनु भएकै छ होइन। भन्ते पनि उहाँहरूको घरमा गएर सङ्घ भोजनहरू धेरै सहभागी पनि भइसकेको छु होइन। र चम्पा नानी शाक्य उहाँले हिजो खबर गर्नुभएको थियो, भन्ते अब हाम्रो छोरो धीरज शाक्य, दिवंगत छोरो धीरज शाक्यको सुगति र निर्वाण कामना गर्दै र उहाँहरूको दिलराज शाक्य र चम्पा नानी शाक्य परिवारबाट त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गरिरहेको त्यो ध्यान केन्द्रमा एउटा कोठा पनि आफ्नो छोरा धीरज शाक्यको नाममा दान गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ है। उहाँहरूले लेख्नुहुन्छ, धीरज शाक्य र दिवंगत जुया बिजाम परिवारया सदस्य पि भनेर भन्नुभएको छ। सबै सदस्यहरूको जति पनि उहाँको आफन्त ज्ञाति बन्धुहरू छन् उहाँहरूलाई पनि सुगति निर्वाण कामना गरेर त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि एउटा कोठा दान गर्नुभएको छ। उहाँ दिलराज शाक्य र चम्पा नानी शाक्य सकल परिवार पुल्चोक एल ज्यूहरूलाई एकचोटि सबैले साधुकार दिनु पनि होला। र अब हामी पुण्यानुमोदन गर्दै गर्दाखेरि उहाँको छोरो धीरज शाक्य होइन, उहाँ चाहिँ अलिकति दुःखद कुरा होइन, उहाँ चाहिँ आयु बाँकी रहँदै उहाँको चाहिँ अब समय होइन धेरै नै कम भयो। उहाँले चाहिँ अब पहिला पनि पुण्य त गरिरहनु भएकै थियो होइन। जे होस् उहाँ चाहिँ अब दिवंगत भएर जानु भइसकेको छ। उहाँको सुगति निर्वाण प्राप्त होस्। उहाँले चाहिँ जुनसुकै लोकमा जन्म लिएको भए तापनि भगवान बुद्धको धर्मलाई साक्षात्कार गरिलिन सकोस् भनेर पनि आशिका व्यक्त गर्न चाहे। र दिलराज शाक्य र चम्पा नानी शाक्य सकल परिवारलाई पनि धेरै धेरै साधुवाद छ है। पहिला पनि उहाँहरूले भगवान पनि दान गर्नु भइसक्यो, अहिले फेरि एउटा कोठा पनि दान गर्नुभएको हुनाले उहाँहरूको यो श्रद्धा दानलाई पनि हामी सबैले अनुमोदन गरौँ है। धेरै धेरै साधुवाद छ उहाँहरू सबैलाई। र अर्को चाहिँ यस्तो छ, केही चाहिँ यस्तो छुटपुट भएको भए भन्टेलाई खबर गरेर पनि हुन्छ। ल आजको लागि चाहिँ यति नै गरौँ उपासक उपासिकाहरू है।
ल त आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पनिता भिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा र देवता अमनुष्य सत्त्व प्राणी तपाईँ हामी सबैका विरजन भएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण होस् भनेर पनि आशिका गर्न चाहेँ। र आज हाम्रो चाहिँ यो विशेषतः हाम्रो धीरज शाक्य उपासक अब दिवंगत हुनुभएकाहरूलाई पनि आजको उहाँहरूको दिलराज शाक्य र चम्पानानी शाक्य परिवारबाट एउटा कोठाको रु 10 लाख हो, रु 10 लाख श्रद्धा दान पनि उहाँहरूले चाहिँ व्यक्त गरिसक्नु भएको छ। उहाँहरूको यो पुण्यको आनुभावले उहाँको परिवार लगायत धीरज शाक्यलाई पनि सुगति निर्वाण कामना गर्दै पनि पुण्यानुमोदन गरौँ। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।